केही संस्थाहरूको नेतृत्व गर्दै यो नेपाल मेडिकल व्यवसायी सङ्घ जुन छाता सङ्गठनको रूपमा काम गर्दैछ र यसले अहिले विगतमा जुन 36वटा स्वास्थ्य संस्थाहरूलाई मात्रै मान्यता दिएको थियो कि त्यहाँको स्वास्थ्य परीक्षणलाई यो विदेशमा मान्यता दिने, विशेष गरी मलेसियामा जुन मान्यता दिने, त्यसलाई बढाएर उहाँहरूको आन्दोलनको रापतापले गर्दा 122वटा अस्पताल भनौँ या स्वास्थ्य संस्थाहरूले त्यसको मान्यता पायो। या नेपाल सरकारले मान्यता दिए पनि अब मलेसियामा अप्ठ्यारो छ या वैदेशिक रोजगारले स्वयं यसलाई अप्ठ्यारोमा पारिरहेको छ। त्यसको बारेमा हामी उहाँसँग जान्न चाहन्छौँ कि यो 122वटा जुन संस्थाहरूले अनुमति पायो, करोडौँ रुपियाँ खर्च गरेर मलेसियामा जानको लागि स्वास्थ्य परीक्षण गर्ने जुन अधिकार उनीहरूले लियो, त्यो अधिकारबाट उनीहरूलाई कुण्ठित गरिएको छ। र त्यही कुण्ठाको सन्दर्भमा हामी आज कुरा गर्नको लागि नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष सीताराम रेग्मीजीलाई हामी निम्त्याएका छौँ र उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
अब हामी सिधै प्रश्नतिर लाग्छौँ र हामी जान्न चाहन्छौँ कि यो तपाईँको संस्था जुन छाता सङ्गठनको रूपमा काम गर्दैछ, के कस्ता अहिले वर्तमानमा समस्याहरू आएछ, एकदम सर्टमा त्यसलाई पहिले राखिदिनुहोस्, अनि हामी बिस्तारै अरू प्रश्नहरू ल्याउँदै जाउँला।
यसलाई यसरी बुझौँ होला। अब हरेक क्षेत्रमा समस्याहरू त भइ नै रहन्छन्, स्वाभाविक हो। तर स्वास्थ्य संस्थाहरूमा त्यसमा पनि नेपाली कामदारहरू, विदेशमा जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूको सन्दर्भमा हामीले कुरा गर्नुपर्दाखेरि यसको सुरुवातदेखि नै समस्याहरू जन्मिएका छन्, समस्याहरू भएका छन् र अहिले पनि यो समस्याबाट हामीहरू पूर्ण रूपमा मुक्त हुन सकेको अवस्था छैन। र यसको मूल समस्या भनेको सिन्डिकेट हो। सिन्डिकेट के छ भने अब यसमा स्वास्थ्य व्यवसायीहरू जसले यही सेक्टरमा रहेर काम गर्नुहुन्छ उहाँहरूले नै सिन्डिकेट गर्ने एउटा पाटो भयो र त्यसलाई मलजल गर्ने, समर्थन गर्ने नेपाल सरकारका सम्बन्धित निकायहरूको अर्को पाटो भयो। यो दुइटै चिजहरूबाट चाहिँ समस्याहरू उत्पन्न भइरहेका छन् र समस्याहरू को निराकरण हुन सकिरहेको अवस्था छैन। लगभग यसको इतिहास हामीले हेर्दै जाँदाखेरि 2042 सालदेखि नेपाली कामदारहरू नीतिगत रूपमा विदेश जान सुरु गरेको अवस्था देखिन्छ र त्यो बेलामा सुरुवातमा स्वास्थ्य परीक्षण नगरी पनि नेपाली कामदारहरू विदेश जान्थे र पछि हुँदै जाँदा स्वास्थ्य परीक्षण बिना कामदारहरूलाई विदेश पठाउनु हुँदैन र कामदारहरू लिन पनि हुँदैन भन्ने त्यो सोर्स कन्ट्रीले पनि बुझ्यो र सेन्डिङ कन्ट्रीले पनि बुझिसकेपछि त्यसलाई चाहिँ अलिकति नीतिगत रूपमा अब कसरी अगाडि बढ्ने त, स्वास्थ्य संस्थाहरूलाई कसरी चाहिँ स्वास्थ्य परीक्षण गराउने, त्यसको मापदण्ड कसरी निर्धारण गर्ने भन्ने कुराहरूको सुरुवात भएको देखिन्छ लगभग 50 सालको सेरोफेरोदेखि लिएर। र त्यसलाई प्रवर्धन गर्दै, बढाउँदै, मापदण्डहरूको निर्माण गर्दै र सही स्वास्थ्य परीक्षण गरेर कामदारहरूलाई विदेश पठाउने नीति अवलम्बन गर्दै जाने क्रममा एकापट्टि सुधारका कुराहरू हुँदै गए भने अर्कोतिर चाहिँ सिन्डिकेट गर्ने, अब एकाधिकार गर्ने भन्ने खालका कुराहरूले पनि प्रश्रय पाउँदै गए र त्यसलाई सम्बन्धित निकायले पनि चाहिँ नजानिदो ढङ्गले सहमति दिने खालका कार्यहरू हुँदै गए र त्यो पहिले साधारण ढङ्गले अगाडि बढेको थियो। जस्तै साउदी जाने कामदारहरूको लागि स्वास्थ्य परीक्षण गर्नको लागि केही स्वास्थ्य संस्थाहरू भनौँ, एउटा स्वास्थ्य संस्थाबाट सुरु भएको अवस्था थियो र त्यसलाई बिस्तारै क्रमशः गर्दै के गर्यो भने साउदीको सरकारले या भनौँ त्यो गामका भन्ने एउटा संस्था थियो, सरकारै त नभनौँ, त्यो संस्थाले एउटा पछि 5वटा थप्यो, 5वटा पछि 7वटा बनायो, 7वटा पछि 8वटा 9वटा हुँदै अहिले 12वटा संस्थाहरू, स्वास्थ्य संस्थाहरू त्यसमा एकोमोडेट भएका छन् र ती 12वटा स्वास्थ्य संस्थाहरूले साउदी अरबको लागि जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्छन्। अब त्योबाट प्रभावित भएर मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण गराउन पनि एकाधिकार गर्दाखेरि चाहिँ धेरै पैसा कमाउन पाइने रहेछ, मोनोपोली गर्न पाइने रहेछ भन्ने अवधारणाका साथ केही साथीहरूले यो चाहिँ एउटा डिजाइन गर्नुभयो र उहाँहरूले सिन्डिकेट गर्नेतर्फ अग्रसर हुनुभयो र त्यो गर्दै जाँदा जसले त्यो सिन्डिकेटमा भाग लिए, भाग लिनेहरूले जाने कामदारहरूलाई ब्रह्मलुट गर्न थाले। मोनोपोली, सिन्डिकेट भनेको मोनोपोली हो। मोनोपोलीमा के हुन्छ, जति मन लाग्यो त्यति पैसा उठाउन पाइयो, त्यो गर्न थाले। र हामी केही व्यवसायीहरू जसले गरिब नेपाली कामदारहरू जो केही पैसा कमाउनको लागि विदेशमा जान्छन् तिनीहरूलाई बिना कारण बिना अर्थ स्वास्थ्य परीक्षणको नाममा विभिन्न बहाना बनाएर ठग्न हुँदैन भन्ने संस्थाहरू जति थियौँ ती स्वास्थ्य संस्थाहरू हामीहरू एकातिर लाग्यौँ। अब अहिले यो स्वास्थ्य संस्थाहरूमै के भयो त भन्दा दुई पक्ष भयो, एउटा सिन्डिकेट लगाउनुपर्छ भन्ने, एउटा सिन्डिकेट लगाउनु गलत हो, गर्नु हुँदैन भन्ने। अब नेपाल सरकारले के गर्यो भन्दाखेरि यसमा कहिले सिन्डिकेट लाउनेलाई नजानिँदो ढङ्गले स्वीकृति दिने र हामीहरूलाई पनि सिन्डिकेट चाहिँ गलत हो, त्यसलाई चाहिँ बिस्तारै निराकरण गर्दै जानुपर्छ भनेर अलमल्याउने झुलाउने खालका कामहरू विगत वर्षौँदेखि भनौँ 50 सालदेखि अहिलेसम्म यो खालको क्रियाकलापहरू अगाडि बढिरहेको छ। र त्यसले खास गरी नेपाली हामी स्वास्थ्य व्यवसायीहरूलाई मात्रै नभएर नेपालबाट विदेश जाने कामदारहरूलाई पनि अत्यन्तै समस्यामा जकडेको अवस्था छ। र यो के हो भन्दा विशेष गरी नेपालको कानुनले एकाधिकारलाई मान्दैन, सिन्डिकेटलाई मान्दैन, त्यो गैर कानुनी हो भन्छ। र सर्वोच्च अदालतका विभिन्न समयका नजिरहरूले पनि यसलाई चाहिँ गलत हो भन्ने कुराहरू औँल्याएको छ। त्यसैले गर्दा हामीले सत्य र सही कामको लागि यो नेपाल मेडिकल व्यवसायी जो छ, अघि तपाईँले भन्नुभयो स्वास्थ्य व्यवसायहरूको छाता सङ्गठन, त्यसमा हामी क्रियाशील छौँ। र त्यो छाता सङ्गठन हो यो जसले सिन्डिकेटको विरोध गर्छ, जसले गरिब नेपाली कामदारहरूलाई मार्न हुँदैन, अनायास उनीहरूसँग चाहिँ बिना कारण विभिन्न बहानामा रकम लुट्ने काम गर्न हुँदैन, लाग्ने स्वास्थ्य परीक्षणलाई जति हो त्यो मात्रै शुल्क लिएर स्वास्थ्य परीक्षण गराएर सही स्वास्थ्य परीक्षण गराएर उनीहरूलाई सहज ढङ्गले विदेश जाने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मान्यता राख्ने संस्थाको रूपमा हामीले यसलाई लिएका छौँ।
यसमा अलिकति हामी सत्य तथ्य भन्नुभयो, यसलाई डाटामूलक सत्य तथ्यको रूपमा हामी जान्न चाहन्छौँ कि विदेश जानेहरूलाई स्वास्थ्य परीक्षण गर्न वास्तवमा कति खर्च लाग्दो रहेछ, स्वास्थ्य परीक्षणको कस्ट कति हो, सिन्डिकेट लगाएका संस्थाहरूले लिने गरेका छन्, त्यो त अब सबैलाई थाहा छ, लुटको एउटा प्रक्रिया हो, त्यो पनि प्रश्न पारिदिउँ।
सर हजुर, हो, यसमा यस्तो छ, स्वास्थ्य परीक्षण गर्दाखेरि विभिन्न मापदण्डहरू छन्। यसमा अहिले नेपाल सरकारको मापदण्ड जो 2072 हो, त्यो 2072 को मापदण्ड भनौँ, 2070 त्यसलाई परिमार्जन गरेको छ 2072, त्यो मापदण्ड पुरा गर्ने गरी हामीहरूले स्वास्थ्य परीक्षण गर्ने हो भने यो लगभग लगभग 3500देखि 4000सम्म स्वास्थ्य परीक्षण गर्न सकिन्छ। तर अहिले जुन मलेसिया सरकारको मापदण्ड भनेर नेपाल सरकारले हामीलाई उपलब्ध गराएको छ, त्यो मापदण्ड पुरा गर्ने गरी स्वास्थ्य परीक्षण गर्ने हो भने धेरैमा पनि 5000देखि 5500 रुपियाँसम्ममा हामीहरूले चाहिँ मेडिकल गर्न सकिने अवस्था छ। तर यहाँ गरिएको के छ त भन्दाखेरि बायोमेट्रिकका नाममा बायोमेट्रिक जो मेडिकलसँग सरोकारै नराख्ने विषय हो त्यसलाई स्वास्थ्यसँग ल्याएर जोडेर के गरिएको छ त भन्दाखेरि जति मन लाग्यो त्यति पैसा लिएको छ। सबभन्दा पहिले त स्वास्थ्य परीक्षणको नाममा $30 लिइन्छ। यो मलेसिया पठाउनु पर्ने रकम एउटा कामदारको स्वास्थ्य परीक्षण गर्नलाई उसको अकाउन्ट खोल्नको लागि $30 रुपियाँ नेपालीमा कन्भर्ट गर्दाखेरि त्यो लगभग लगभग 3200 3300 कति हुन्छ, त्यति रकम पहिले सुरुमा खर्च गर्नुपर्ने हुन्छ त्यो कामदारले, त्यो रकम मलेसिया पठाउनु पर्ने हुन्छ। त्यस पछाडि आएर जीएसजी नाम गरेको संस्थामा उसको औँठाका छापहरू गएर लगाउनु पर्ने हुन्छ। त्यो औँठाका छाप लगाउँदाखेरि अर्को 3200 रुपियाँ पैसा उसले तिर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै ऊ स्वास्थ्य परीक्षण गर्ने ठाउँमा जानलाई अलाउड हुन्छ। र अब त्यहाँ गइसकेपछि स्वास्थ्य परीक्षणको नाममा अहिले ती संस्थाहरूले कति रकम लिँदैछन् भन्ने कुराको यकिन छैन। कसैले 4500 भन्छन्, कसैले 5500 भन्छन्, कसैले 6500 रुपियाँ भन्छन्। अहिले हाल त एक वर्षदेखि ती स्वास्थ्य संस्थाहरू बन्द हुनुपर्ने हो, नेपाल सरकारले त बन्द गरेको छ, तर उनीहरूले स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ र कति रुपियाँ लिएर स्वास्थ्य परीक्षण गरिरहेछन् भन्ने कुरा हामीलाई थाहा छैन। त्यो उनीहरूले जति पनि रुपियाँ लिएर स्वास्थ्य परीक्षण गर्न सक्छन्, किनभने त्यहाँ स्वास्थ्य परीक्षण नगरिकन मलेसियाको भिसा लाग्दैन। र उनीहरूको ब्याकग्राउन्ड, उनीहरूको क्रियाकलाप, उनीहरूले गरेका कार्यहरूलाई हामीले हेर्दाखेरि उनीहरूले लगभग लगभग 7-8 हजारको हाराहारीमा त्यो पैसा लिएको हुनुपर्छ भन्ने मेरो अनुमान छ।
अनि त्यो त एक प्रकारको लुट नै हो नि।
हो,
यसरी तपाईँको एउटा सर्वसाधारण गरिब जनता नेपालको, जहाँ नेपाल सरकारले रोजगार पनि सिर्जना गरेको छैन, त्यस्ता व्यक्तिहरूलाई वैदेशिक रोजगार कम्पनीले विदेश पठाउने बेला यो स्वास्थ्यको क्लु राखेर, अब स्वास्थ्यमा तपाईँले स्वस्थै मान्छेहरू पठाउनुहुन्छ भन्ने पनि छैन होला, कहीँ न कहीँ विकृति पनि आएको हुनसक्छ त्यो सिन्डिकेटले गर्दा। र त्योभन्दा पनि यदि सही नै स्वस्थ मान्छेलाई छानेर पठाउँछ भन्ने पनि स्वस्थ मान्छेहरूले त्यति पैसा किन तिर्नु पर्यो? र हामी अहिले भर्खर भारतमा जुन हेरेका छौँ, भारत र नेपालको बिचमा खाद्यान्नहरूको जुन सम्झौता थियो कि त्यो चेक जाँच गरेर पठाउने, यसमा पनि भारत सरकारले र नेपाल सरकारले एउटा सम्झौता गरेछ कि भारतले चेक जाँच गरेकोलाई नेपालले मान्यता दिनुपर्ने, नेपालले चेक जाँच गरेकोलाई भारतले मान्यता दिनुपर्ने।
पर्ने
यो सम्झौता भइसकेको बेला सरकारसँग श्रम स्वीकृतिको बेलामा स्वास्थ्य परीक्षणमा नेपालको डाक्टरहरूलाई मान्यता नदिएकै हो त?
त्यो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ। अहिलेको परिस्थितिलाई हेर्दा जस्तै मैले तपाईँलाई के उदाहरण दिउँ भने नेपाल सरकारले सिन्डिकेट गर्नु गलत हो भनिकन र यो सिन्डिकेटसँग जोडिएका स्वास्थ्य परीक्षणसँग जोडिएका विभिन्न नाजायज कम्पनीहरू भनेर त्यहाँ GSG, OSC, ISC, VLN नाम गरेका कम्पनीहरूलाई खारेज गर्यो। गत 2075 साल जेठ 2 गते तिनीहरूलाई खारेज गरेको अवस्था हो। खारेज किन गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ नि नाजायज काम गरे भनेर क्लियरली लेखेर त्यहाँ चाहिँ खारेज गरेको अवस्था छ। तर पछि बिस्तारै हुँदै के आयो त भन्दाखेरि तिनै नाजायज भनेका खारेज भएका स्वास्थ्य संस्थाहरू र अन्य अघि मैले भने जस्तै VLN, GLN के के छन् यी संस्थाहरू, यी नाजायज संस्थाहरू फेरि तपाईँको चाहिँ नजानिदो ढङ्गले बिउतिँदै आए र यिनीहरू अहिले सक्रिय भएर लागिरहेको अवस्था छ। यहाँ त मलेसियाको सरकारले नेपालले गरेको कुनै पनि कुरालाई मान्यता दिएको अवस्था देखिँदैन। एक त श्रम सम्झौता नै भएको अवस्था थिएन, त्यस पछाडि त्यो नाजायज कम्पनीहरू भनेर श्रम मन्त्रालयले खारिज गरिसकेपछि एउटा श्रम सम्झौतासम्म गर्नेको अवस्थामा मलेसिया सरकार पुग्यो र नेपालमा आएर उसले दुई देशबीच समन्वय गरेर श्रम समझदारी पनि गर्यो। तर त्यो श्रम समझदारी अनुसार कार्य गर्नको लागि अहिले मलेसिया सरकार हिचकिचाइरहेको अवस्था छ। उसले के भनिरहेको छ, हिजो आज तपाईँले पत्र पत्रिकादेखि लिएर विभिन्न मिडियामा पनि सुनिराख्नु भएको होला कि के भनिएको छ भने नेपाल सरकारले के गर्यो भन्दा तपाईँको देशमा काम गर्न जाँदाखेरि पास गर्नुपर्ने स्वास्थ्य परीक्षणको लागि चाहिने आवश्यक मापदण्ड के हो त्यो हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्यो। धेरै लामो समयको अन्तरसङ्घर्षपछि त्यो मापदण्ड प्राप्त भयो, नेपाल सरकारले प्राप्त गर्यो र त्यो प्राप्त गरेको मापदण्ड नेपाल सरकारले हामी स्वास्थ्य व्यवसायीहरूलाई उपलब्ध गरायो। सूचना जारी गरेर उसले तपाईँहरूले अब मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने हो भने यो मापदण्ड पुरा गर्नुपर्छ है भनेर चाहिँ उसले सूचना प्रकाशित गर्यो। त्यो सूचनाको आधारमा र जानकारीको आधारमा यहाँका स्वास्थ्य संस्थाहरूले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि भनिकन 1.5 करोड रुपियाँ जति खर्च गरेर नेपालमा नभएका इक्विपमेन्टहरू पनि 15 दिनको समय सीमा तोकेर नेपाल सरकारले सूचना जारी गरेको थियो। तर पनि गर्नै पर्छ, हामीले जसरी पनि हामी मापदण्ड पुरा गर्छौँ भनिकन विदेशमा भएका ती सम्पूर्ण इक्विपमेन्टहरू नेपालमा झिकाइकन उनीहरूले चाहिँ नै आफ्नो संस्थालाई चाहिँ अपग्रेड गरे। त्यो अपग्रेड गरिसकेपछि अपग्रेड गरे कि गरेनन् भनेर नेपाल सरकारले लामै समय लगाएर तपाईँको एकदम त्यसलाई के भन्छ निष्पक्ष ढङ्गले, सशक्त ढङ्गले अनुगमन गर्यो, निरीक्षण गर्यो। नेपालका टप लेभलका डाक्टरहरूलाई राखेर त्यस पछाडि चाहिँ अन्य विभिन्न विज्ञहरूलाई समेत राखेर नेपाल सरकारले निरीक्षण गर्यो र निरीक्षण गरिसकेपछि त्यसलाई नेपाल सरकारको विशेषज्ञ समितिमा ल्याएर त्यसलाई चाहिँ हेरियो र हेरिसकेपछि कुन कुन संस्थाहरू चाहिँ मापदण्ड पुरा गरे त भन्दाखेरि 122वटा स्वास्थ्य संस्थाहरूले त्यो मापदण्डलाई पुरा गरे भनेको निक्रोल विशेषज्ञ समितिले मन्त्रालयलाई उपलब्ध गराएर त्यो विशेषज्ञ समितिले दिएको जानकारी उपलब्ध गराएको जानकारी अनुसार मन्त्रालयले निर्णय गरिकन नेपालमा 122वटा स्वास्थ्य संस्थाहरू जो तपाईँको मापदण्ड पुरा गरेका छन् र मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि सक्षम छन् भनेर मलेसियाको सरकारलाई पत्र पठायो र त्यो आफ्नो आधिकारिक वेबसाइटमा पनि नेपाल सरकारको तर्फबाट मलेसियामा जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि यी चाहिँ इलिजिबल संस्थाहरू हुँदै भनिकन तपाईँको चाहिँ वेबसाइटमा हालेर उसले चाहिँ जानकारी गरायो, सम्पूर्ण नेपालीहरूलाई यो विषयमा जानकारी गरायो र मलेसियाको सरकारलाई पनि जानकारी गरायो। आज त्यो जानकारी गराएको पनि लगभग लगभग तपाईँको एक महिना हुन लाग्यो। अब मलेसिया सरकार के भनिरहेछ त भन्दा नेपाली कामदार चाहिँ छिटो पठाउनु पर्यो भनेर एक वर्षदेखि तपाईँको प्रेसर गरिरहेको अवस्था छ। नेपाली कामदार किन नपठाएको, हामी तपाईँहरूले भनेका कुराहरू मान्नलाई तयार छौँ, नेपाली कामदार जसरी भए पनि पठाइदिनु पर्यो भनेर यता नेपाली कामदारहरूको अत्यावश्यक छ उसलाई, तर अर्कोतर्फ त्यही नेपाली कामदारहरूको सरकार जो नेपाल सरकार हो, जसले तपाईँ यो चाहिँ म भन्छु सार्वभौम सत्ता सम्पन्न राज्य हो भन्छु म यसलाई, र त्यो सार्वभौम सत्ता सम्पन्न राज्यको सरकारको मन्त्रीले लेखेर पठाएको चिठीलाई चाहिँ मान्न ऊ तत्पर नभएको जस्तो देखिन्छ। के भन्छ भने हामीले पोरपरारै 36वटा स्वास्थ्य संस्थाहरूलाई 37वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ निरीक्षण अनुगमन गरेर सूचीकृत गरेका थियौँ।
अब अहिले तपाईँले गरेका सूचीकृत गरेका स्वास्थ्य संस्थाहरूलाई हामी बिलिभ गर्न सक्ने अवस्थामा छैनौँ। तपाईँलाई मतलब हामीलाई अविश्वास गरेको होइन, त्यो त नेपाल सरकारलाई अविश्वास गरेको हो नि। तपाईँलाई हामी विश्वास गर्न सक्ने अवस्थामा छैनौँ, तपाईँको निरीक्षणलाई हामी मान्यता दिन सक्ने अवस्थामा छैनौँ, तपाईँले भनेका डाक्टरहरूले गरेको निरीक्षणलाई हामी मान्दैनौँ, या तपाईँले मात्रै छानेका स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य परीक्षण गरेका मान्छेहरूले को स्वास्थ्य परीक्षण सही ढङ्गले निरीक्षण गरेको छ भन्ने कुरा हामी मान्दैनौँ, या नेपालको सरकारलाई हामी मान्दैनौँ, या तपाईँ सार्वभौम सत्ता सम्पन्न राज्य हो भन्ने कुरालाई हामी मान्दैनौँ भन्ने आशयका साथ कुराहरू बाहिर आइरहेका छन्। र त्यसलाई हामीले के भनिरहेका छौँ भने तपाईँले अघि भने जस्तै भारतको सरकारले गरेको टेस्टलाई मान्ने, तरकारीहरूले चाहिँ ठिक छ नै भनौँ भने ठिक भए, नेपाल सरकारले ठिक छन् भने ठिक भएन भनेपछि यो के हो भन्दा यो दादागिरी हो, यो सार्वभौम सत्तालाई नमानेको हो। यसमा नेपाल सरकार के गर्ने, घुँडा टेक्ने? घुँडा टेक्न हुँदैन। हाम्रो मान्यता, नेपाल मेडिकल व्यवसाय सङ्घको मान्यता भनेको के हो भने यसरी घुँडा टेक्न हुँदैन। नेपाली कामदार मलेसिया बरु नजाउन्, के बिग्रेको छ? तपाईँ श्रम सम्झौता गरेको कुरालाई मान्नुहुन्न, भनेको तलब दिलाउन सक्नुहुन्न, भनेको काम दिलाउन सक्नुहुन्न, स्वास्थ्य परीक्षण तपाईँले चाहिँ आफूले भनेको संस्थाहरूले तपाईँले सूचित गरेका स्वास्थ्य संस्थाबाट चाहिँ के अरे निरीक्षण गरेको स्वास्थ्य संस्थालाई तपाईँको चाहिँ उसले मान्दैन। उसले नेपालमा मलेसियाको सरकारको तर्फबाट मान्छे आएर नेपालको भूमिमा आएर स्वास्थ्य संस्थाहरू निरीक्षण गर्ने, यो कुरामा जुन एमओयु गर्दाखेरि यो कुरामा सहमत गर्यो त्यो कुरामै सरकार गिरेको भन्छु म। त्यो गर्न नमिल्ने काम थियो, खैर गरिहाल्यो। त्यो गर्यो पनि त्यो एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलमा बसेर दुवै पक्षका अस्ति नेपाल सरकारले निरीक्षण गर्दै गर्दाखेरि तपाईँको मलेसियाको सरकारको तर्फबाट पनि आएर सँगै जोइन्ट कमिटीले निरीक्षण गर्न सक्दैन थियो, सक्थ्यो नि, तर त्यो कार्य उसले गर्न रुचाएन, मानेन। यसको मतलब के हो भने मलेसियाको सरकारले नेपालको सरकारलाई त्यो ढङ्गले मान्यता दिएको अवस्था देखिँदैन र यहाँ भएका इक्विपमेन्टहरू, यहाँ खरिद गरिएका चाहिँ इक्विपमेन्टहरू, यहाँका तपाईँका चाहिँ प्राविधिकहरू, डाक्टर्सहरूलाई मलेसियाको सरकारले या योसँग खेल्ने जो छ त्यहाँ एउटा तत्त्व, त्यसले चाहिँ स्वीकार नगरेको अवस्था देखिन्छ। त्यसैले हामीले के भन्छौँ भने नेपाल सरकारले यो कुरालाई तदारुकताका साथ अगाडि बढाउनुपर्छ र मलेसियासँग घुँडा टेकेर नचाहिँदो कुरा, नचाहिँदो दबावमा आएर फेरि सिन्डिकेटलाई प्रश्रय दिने ढङ्गले चाहिँ तपाईँको चाहिँ कार्यहरू गर्न हुँदैन भन्ने हाम्रो मान्यता छ।
अनि यसमा एउटा कुरा बुझ्न साह्रै हामीलाई इच्छा लाग्यो कि तपाईँहरूले आन्दोलनको कुरा पनि गर्नुभएछ। यहाँ भारत सरकारले जब खाद्यान्न गुणस्तरको छानबिनको लागि नेपालले दबाब दियो कि हाम्रो गुणस्तर छानबिन जाँच भएर गएको तरकारी होस् या खाद्यान्नहरूलाई नेपाल सरकारले जाँच गर्न नपाउने, त्यसपछि ठुलो यहाँ आन्दोलन भयो, नेपालमा आन्दोलन चर्कियो। अब भारत सरकारको विरुद्धमा केही कुरा भयो अथवा भारत सरकारले हाम्रो लागि केही गरियो भने ठुलै आन्दोलन चर्किने, तर त्यही मलेसिया सरकारले हाम्रो सरकारको मेडिकल काउन्सिललाई मान्यता नदिनु। अब यहाँ नेपाल मेडिकल व्यवसायी सङ्घले त खालि गर्ने काम, कोअर्डिनेसन गर्ने काम न हो। मेडिकल काउन्सिलबाट सर्टिफिकेट लिएका डक्टरहरूले जाँच गरेको र यन्त्रहरूले जाँच गरेकोलाई मान्यता नदिए त के मलेसिया सरकारको विरुद्ध या मलेसियाको विरुद्धमा यहाँ आन्दोलन चर्किने सम्भावना कतिको हेर्नुहुन्छ?
अब यो यस्तो छ, यसलाई चाहिँ नेपाली जनताले यो कुरा बुझे भने त तपाईँको चाहिँ आन्दोलन त धेरै ठुलो रूपमा यसले चाहिँ सशक्त रूपमा आन्दोलन हुने अवस्था छ, आन्दोलन हुन्छ जस्तो मलाई लाग्छ। तर यहाँ के छ भने बिचौलियाहरू छ। यो वैदेशिक रोजगार भन्ने बित्तिकै फेरि यहाँ अर्को पाटो तपाईँको चाहिँ नि भारत र नेपालको तरकारीको जस्तो कुरा ठ्याक्कै यसमा अलिकति लागू नहुन सक्छ। यहाँ के छ भने यो वैदेशिक रोजगार जोडिएको छ र वैदेशिक रोजगार भन्ने बित्तिकै नेपाली जनताहरूले र अन्य व्यक्तिहरूले पनि बुझ्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो एक प्रकारको ठगीको पेसा हो भन्ने ढङ्गले मान्छेहरूले बुझेको अवस्था छ। त्यसैले तुरुन्तै यो विषयमा चाहिँ तपाईँको नेपाली जनताहरूले साथ दिइहाल्छन् होला भन्ने कुरामा मलाई त्यति विश्वास त लाग्दैन होइन। तर पनि कुरा चाहिँ के हो त भन्दाखेरि हुनु चाहिँ पर्ने हो। हामीले आन्दोलन होइन कि नेपाल सरकारले चाहिँ यसलाई कूटनीतिक ढङ्गले यसलाई चाहिँ यो समस्याको समाधान गर्नुपर्ने हो। होइन भने मलेसियाले जसरी निषेध गर्छ त्यसै गरी मलेसियालाई पनि निषेध गर्नु पर्यो। तपाईँले यो भनेको नमानुन्जेलसम्म हामीले सही ढङ्गले कुराहरू उठाएका छौँ, यी रिलायबल कुराहरूलाई तपाईँले मान्नुहुन्न भने नेपाली कामदारहरू हामी मलेसिया पठाउँदैनौँ, यहाँ फुल स्टप गर्छौँ भनेर नेपाल सरकार बोल्न सक्नु पर्यो। त यहाँ त के भन्छन् भने बिचौलियाहरूले, अब केही मेनपावर व्यवसायीहरूले र योसँग चाहिँ सम्बन्ध रहेका जसले चाहिँ ब्रह्मलुट गरेर चाहिँ पैसा कमाउन पाइरहेका थिए नेपाली कामदारहरू जो मलेसिया जान्छन् ती गरिब कामदारहरूलाई ठगेर विभिन्न ठाउँमा ढाट लगाएर विभिन्न ठाउँमा चाहिँ पैसा उठाएर यहाँ आफ्ना महलहरू बनाउने जो मान्छेहरू छन् ती को को हुन्, के के पर्छन् भन्नुहुन्छ भने त्यो पनि कुराहरू म भनिदिउँला। ती व्यक्तिहरूले चाहिँ बिचमा चलखेल गरिरहेको अवस्था छ यहाँ र उनीहरू के चाहिरहेका छन् भन्दा यही सिस्टमद्वारा यसै गरी ब्रह्मलुट गरिकन, यसै गरी ती गरिब नेपाली कामदारहरूलाई ठगिकन, यसै गरी उनीहरूले पैसा कमाउने वातावरण सिर्जना गरिकन नै नेपाली कामदारहरू छिटोभन्दा छिटो मलेसिया पठाउनुपर्छ। होइन भने नेपाल रेमिट्यान्सले धानेको देश, मलेसियामा जाने कामदारहरूले रेमिट्यान्स पठाएर बाँचेको देश, यहाँको अर्थतन्त्र डमाडोल हुने अवस्था आउँछ, यहाँ यस्तो खालको अवस्था सिर्जना हुन सक्छ भनेर गलत अनगल प्रचार गरिकन तपाईँको चाहिने सरकारलाई चाहिने त्रसित गराउने, अन्य सम्बन्धित निकायलाई त्रसित गराउने काम यी बिचौलियाहरू जसलाई हामी माफिया भन्छौँ, यो सिन्डिकेट लगाउने सिन्डिकेटधारीहरू भन्छौँ, तिनीहरूले त्यो वातावरण सिर्जना हुन दिँदैनन्। र यसमा हामीले मिडियाको गहिरो सपोर्ट चाहेका छौँ।
अब यसमा एउटा कुरा अझै थप्न के हामी जान्न चाहेको छौँ थप कि नेपाल मेडिकल व्यवसायी सङ्घले मेडिकल सेक्टरमा काम गर्ने यो वैदेशिक रोजगारमा जाने कामदारहरूलाई जुन स्वास्थ्यको एउटा सर्टिफिकेट दिने गर्छ, यो सर्टिफिकेट दिनको लागि 122वटा संस्थाहरू जुन पास भयो त्यसले केही रकम पनि त तिर्यो होला त्यहाँ नेपाल सरकारलाई, त्यसमा केही दस्तुर पनि बुझायो होला उनीहरूले त्यो लाइसेन्स लिनको लागि। तपाईँको त्यो व्यवसायीहरूले लाइसेन्स लिएको रकम के कति लिए, कति उनीहरूलाई लाग्दो रहेछ र त्यसपछि त्यति रकम लिइसकेपछि यो श्रम विभागले उनीहरूको लागि किन एग्रिमेन्टेसन गर्न नसक्ने र त्यसपछि कस्ता प्रकारका आन्दोलनहरू त्यहाँ तपाईँहरू थाल्ने गर्दै हुनुहुन्छ, यो पनि हामी जान्न चाहन्छौँ।
यहाँ यस्तो अब सरकार कति संवेदनशील छ र कति उत्तरदायित्व वहन गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अहिले हामीले तपाईँलाई इमान्दारीका साथ भन्नुपर्दा अहिलेका तत्कालीन श्रम मन्त्री गोकर्ण विष्ट जसले यो कार्यको शुभारम्भ गर्नुभयो उहाँलाई हामीले चाहिँ विशेष गरी धन्यवाद भनेका थियौँ त्यो बेलामा र अहिलेसम्म पनि हामी चाहिँ उहाँ जबसम्म यो कुरामा अडिग रहनुहुन्छ तबसम्म उहाँलाई हामी धन्यवाद भन्छौँ, हामी सहयोग गर्छौँ, शुभकामना भन्छौँ र उहाँलाई उहाँसँग सहकार्य गरेर गर्नुपर्ने सम्पूर्ण कुराहरूमा हामी चाहिँ उहाँलाई सहयोग गर्नको लागि तयार छौँ। तर पछिल्लो घटनाक्रमले के देखाउँदैछ, पछिल्लो चाहिँ मिडियामा आएका कुराहरू श्रम मन्त्रालयको चाहिँ एक ढङ्गको चाहिँ अलिकति लाचारीपन हो कि भन्ने जस्तो ढङ्गका कुराहरू पछिल्लो चरणमा देखिन थालेका छन्। किनभने जे जे कुराहरू बाहिर आइरहेका छन् यी सूचीकृत संस्थाहरूको विषयमा लिएर त्यो कुराको लागि आधिकारिक धारणा श्रम मन्त्रालयको के हो भन्ने कुरा बाहिर तत्कालीन रूपमा आउन नसक्दाखेरि यसको चाहिँ कतिको उत्तरदायित्व वहन गर्न सरकार सक्षम रहेछ त, कति लामो समयसम्म आफ्नो कुरामा चाहिँ सरकार टिक्न सक्छ त भन्ने कुराको चाहिँ अहिले चाहिँ भन्ने प्रश्न चाहिँ अहिले चाहिँ यावत रूपमा चाहिँ आउन थालेको छ। अब तपाईँले भनेको प्रश्नमा के हो भन्नुहुन्छ भने जस्तै यहाँ नेपाल सरकार यसमा अलिकति संवेदनशील छैन। के कुरामा संवेदनशील छैन भने हामीलाई योभन्दा अगाडि 2 वर्ष अगाडि 3 लाख रुपियाँ पैसा धरौटी राख्नुपर्छ। यदि तपाईँ चाहिँ नै वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नुहुन्छ भने 3 लाख रुपियाँ तपाईँले धरौटी राख्नुपर्ने जरुरी छ भनेर तपाईँको चाहिँ धरौटी राख्न लगाइयो। इक्वेल त्यहाँ मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने 36वटा स्वास्थ्य संस्था बेग्लै थिए, 12वटा बेग्लै थिए, हामी बेग्लै थियौँ, तर सबैलाई पैसा लिने ठाउँमा चाहिँ के गरियो भन्दा इक्वेल पैसा लियो। अहिले पनि तपाईँको चाहिँ फेरि यो नयाँ अस्ति भर्खरै चाहिँ तपाईँको राजपत्रमा चाहिँ सूचीकृत भएको अवस्था छ, फेरि 2 लाख रुपियाँ पैसा चाहिँ थप्नुपर्छ भनेर चाहिँ सूचना आएको अवस्था छ। त्यसमा पनि बेग्ला बेग्लै ढङ्गले त्यो सूचना प्रसारित गरेको अवस्था छैन। कुरो बुझ्नु त अब पैसा चाहिँ मापदण्ड पुरा गर्न पनि एकै ढङ्गको मापदण्ड दिएको छ सबैलाई। मेरो स्वास्थ्य संस्था मापदण्ड पुरा गर्न जति करोड रुपियाँ खर्च गर्यो त्यति नै अर्को साथीको स्वास्थ्य संस्थाले पनि गरेको छ, त्यति नै त्यो बायोमेट्रिकवालाहरूले पनि गरेका छन्, त्यति नै त्यो गामकावालाहरूले पनि गरेका छन्। त्यहाँ भिन्नता छैन, धरौटीमा भिन्नता छैन, नेपाल सरकारले तोकेको शुल्कमा काहीँ पनि भिन्नता छैन, तर काम गर्ने सवालमा भिन्नता छ। काम गर्न उनीहरू सबैतिरको पाउने, हामी कोही साउदीको नपाउने, कोही मलेसियाको नपाउने, कोही अब कतारको नपाउने भन्ने खालका कुराहरू बाहिर आउँदै गर्दा यो विषयमा चाहिँ सरकार स्पष्ट हुन सकेको छैन। यो विषयमा सरकारले समानुपातिक ढङ्गले व्यवहार गर्न सकेको अवस्था छैन। सरकारले के गर्नु पर्थ्यो भने जुन कुरा पहिले गरेको थियो, 37वटा स्वास्थ्य संस्थालाई खारेज गरेको थियो, त्यो जबसम्म यो चाहिँ यो कुरा सम्पन्न हुँदैन थियो तबसम्म तिनीहरूलाई खारेजी नै गर्नु पर्थ्यो। अहिले सरकारले लाचारीपन कहाँ देखाइरहेको छ भने ती 37वटा स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्यो, फेरि स्वास्थ्य खारेज गर्यो, कारवाही गर्ने भनेर अदालतमा लगेर मुद्दा हाल्यो, मुद्दा अझै विचाराधीन छन्, अदालतका मुद्दा फैसला भइसकेका छैनन्, विचाराधीन छ मुद्दा, तर नेपाल सरकारले फेरि तिनीहरूलाई पनि सूचीकृत गर्यो। यसरी डबल स्ट्यान्डर्डको काम नेपाल सरकारले गर्दै गर्दा नेपाल सरकारले गरेका कार्यहरूको आधिकारिकतामा प्रश्न चिन्ह खडा गरेको छ, हामीलाई शङ्का गर्ने वातावरण सिर्जना भएको छ।
अनि यसमा हामी एउटा कुरा यसो भए प्रष्ट रूपले कोट्याएर र केलाएर हेर्दाखेरि भन्न सक्छौँ कि विगतका सफल मन्त्री गोकर्ण विष्ट जो ऊर्जा मन्त्रीको रूपमा सफल पनि हुनुहुन्थ्यो, उहाँ श्रम मन्त्रीको रूपमा असफल मन्त्री हुनुहुन्छ भन्ने हामी भन्न सक्छौँ।
हो। अब यो जुन छ, उहाँलाई अहिले म त्यसो भन्न चाहन्न, उहाँसँग मलाई अझै धेरै आशा छ। नराडी भन्नुपर्दाखेरि मैले धेरै आशा गरेको छु अहिलेका मन्त्री, श्रम मन्त्री गोकर्ण विष्टसँग अझै पनि मैले धेरै आशा गरेको छु र त्यो आशा हाम्रो बिलाएर गएको अवस्था छैन। मलाई लाग्छ उहाँ अहिलेसम्म पनि यो विषयमा अडिग हुनुहुन्छ र भविष्यमा पनि अडिग रहनुहुनेछ। यदि यो कुरालाई चाहिँ गोकर्ण विष्टले एक्लै गरेको काम होइन यो, र यो गरेको काम कुनै पनि अनैतिक पनि छैन, नैतिकवान मान्छेले गर्नुपर्ने कामै गरे हो उहाँले। कुनै पनि असल मन्त्रीले आफ्ना कामदारहरू, आफ्ना देशका नागरिकहरूको सुरक्षाको विषयमा बोल्नु, अधिकारको विषयमा बोल्नु, त्यो अधिकार चाहिँ तपाईँको चाहिने प्राप्त गराउनको लागि कार्यहरू अगाडि बढाउनु र सिन्डिकेटहरू जस्ता गैर कानुनी कार्यहरूलाई बन्द गराउने काम जुन उहाँले गर्नुभएको छ त्यो कुरामा अझै पनि उहाँ अडिग हुनुहुन्छ भन्ने मेरो आशा हो। तर यदि अडिग रहनु भएन भने, रहन सक्नु भएन भने उहाँ त्यो मैले भन्नै पर्दैन, असफल होइन, सबैभन्दा धेरै असफल मन्त्रीको रूपमा फेरि परिचित हुनुहुनेछ। अहिले जुन उहाँको चाहिँ जुन एउटा हाइट बनेको छ, जुन सफलताको सफलताले उहाँको काँधलाई चुमेको छ, जुन नेपाली धेरैभन्दा धेरै युवाले अपेक्षा गरेका छन्, हामी लगायतका धेरै युवाहरूले अपेक्षा गरेका छौँ, त्यो अपेक्षा भनेको सुरुवात उहाँको यो मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण गराउने स्वास्थ्य संस्थाहरूबाटै हुन्छ। यदि त्यसमा उहाँ पास हुनुभयो, यो कार्य गराउन सक्नुभयो, मलेसियाको सरकारलाई यो कुरामा चाहिँ मनाउन सक्नुभयो, मानेन भने मलेसिया कामदार नपठाउने कुरामा अडिग रहिरहनुभयो भने उहाँले जुन कार्य गर्नुभएको छ त्यो 3 करोड नेपालीहरूले सराहना गर्नेछन्। अब त्यसमा उहाँ तलमाथि हुनुभयो भने त त्यो हामीले भन्ने विषय रहेन, उहाँ कति असफल हुनुहुन्छ त्यो आफैले जान्ने विषयवस्तु बनि नै हाल्छ फेरि। तर म फेरि पनि भन्छु, उहाँप्रति आशावादी छौँ।
अब आशावादी हुँदाहुँदै पनि एउटा कुरा त प्रष्ट रूपले देखिएको छ, विगतमा जुन 37वटा संस्था, 36 वा 37वटा संस्थाहरूले जुन गर्दै आएको थियो परीक्षण, उनीहरूले आफ्नो एउटा सिन्डिकेट बनाएर आफै गाउँ, आफै काम गरौँ, आफै खाउँ, अरूलाई नदिउँ भन्ने जुन सोचले अगाडि बढेर आएका छन्, यसमा गोकर्णजी तपाईँहरूको साथ हुँदाहुँदै पनि यो भएन। कहीँ यो 122वटा संस्थाले जुन करोडौँ लगानी गरेर जुन खोलेको छ, आफ्नो क्राइटेरिया पुरा गरेछ सबै कुरा, यिनीहरूले पाएन भन्ने कस्तो खालको आन्दोलनको स्वरूप ल्याउनुहुन्छ र कहिलेदेखि आन्दोलनमा जाँदै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी पाउँदैनौँ भन्ने कुरा मलाई विश्वासै लागेको छैन। हामी पाउँदैनौँ भन्ने कुरातिर गएकै छैनौँ, हामी पाउँछौँ भन्नेमै छौँ, अहिले पाउँछौँ भन्ने नै विश्वासमा छौँ हामी। त्यही आधार अनुसार तपाईँको केही समय ढिलो भएको हो, ढिलोमा मलेसियालाई मात्रै म दोष लाउन चाहन्न, किनभने निरीक्षणको क्रममा हाम्रो देशमा पनि निरीक्षण गर्दै गर्दा निकै लामो समय चाहिँ लाग्यो होइन। अब जस्तै 15 दिनको सूचना निकालिएको थियो, त्यो चाहिँ मापदण्ड पुरा गर्ने क्रममा फेरि त्यहाँ नयाँ सूचीकृतको कुराहरू पनि निकालियो, त्यसले 2-3 महिनाको समय लगभग लगभग खाइदियो। त्यस पछाडि जब नेपाल सरकारले हामीले यति सूचीकृत गऱ्यौँ है, यति स्वास्थ्य संस्थाहरू चाहिँ तपाईँको मापदण्ड पुरा गरे भनेर चिठी पठाएको 1-2 हप्ताभित्र नै मलेसियाको सरकारले पनि तपाईँको चाहिने त्यसमा चाहिँ फेरि चिठीद्वारा नै जवाब दिएको छ भन्ने कुरा आएको छ। त्यो कति आधिकारिक मलाई थाहा छैन, तर यदि त्यसो हो भने र फेरि पर्सि तपाईँको सेप्टेम्बर 10 र 11 मलाई लाग्छ नेपाली टाइम समयअनुसार भदौको 24 र 25 गते जुन कार्यदल त्यो बेलामा बनेको थियो, त्यो कार्यदल दुवैतिरको जोइन्ट कार्यदल बसेर यी कुराहरूलाई चाहिँ छलफल गरेर अगाडि बढाउने र एउटा निष्कर्षमा पुग्ने भन्ने जुन कुरा आएको छ, त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ नै यो काम हुँदैन, जो मिडियामा त यी कुराहरू आइ नै रहन्छ। अब एउटा कुरा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, मलेसियन राजदूत जो नेपालमा छ मलेसियन राजदूतावास र त्यहाँ चाहिँ एउटा कन्सुलरको रूपमा काम गर्ने मलेसियन एम्बासडर हुन्छ, बेला बेलामा यो प्रोपोगन्डाहरू उहाँले मचाइरहनुहुन्छ, बेला बेलामा विभिन्न पत्र पत्रिकामा उहाँले यी कुराहरू चाहिँ जानकारी गराउनुहुन्छ कि हामीले भनेका 36वटा स्वास्थ्य संस्था मात्रै हुन्, अरू हामी जान्दैनौँ भन्ने जस्ता कुराहरू गर्दै हुन्छ। तर उहाँलाई हामीले अहिले त्यो ढङ्गले हेरेका छैनौँ। उहाँले के भन्दै हुन्छ, त्यो मलेसियन सरकारको भोइस हो भन्ने कुरालाई हामीलाई विश्वास लागेको छैन र त्यतातिर हामी गएका छैनौँ, नेपाल सरकार पनि गएको अवस्था छैन। त्यसैले हामी ट्र्याकमै छौँ भन्ने मलाई लागिरहेको छ। अलिकति ढिलो त भयो, नेपाल सरकारले पछाउने बित्तिकै त्यो कुरालाई चाहिँ मलेसिया सरकारले चाहिँ स्वीकृत गरेको भए के बिग्रिन्थ्यो र? यो पनि एउटा सरकार हो नि, एउटा राज्य हो। एउटा राज्यले अर्को राज्यसँग गरेको कुरालाई नमान्नुपर्ने भन्ने कुरा के छ? त्यही पनि एउटा साधारण कुरामा होइन, एउटा चाहिँ हामी कहाँ भएका स्वास्थ्य संस्थाहरू चाहिँ ठिक छ नै, हामीले निरीक्षण गऱ्यौँ ठिक हुन् भनेर भनिसकेपछि त्यहाँको चाहिँ सरकारले नमान्नुपर्ने अवस्था के आउँछ? त्यसरी अविश्वास गर्नुपर्ने कुरा के आउँछ? हामी चाहिँ 2001देखि नेपाली कामदारहरू जो अत्यन्तै बलवान, श्रमिक, इमान्दार, एकदम राम्रा कामदारहरू मलेसियामा पठाएर मलेसियाको जङ्गल कटाइरहेका छौँ, मलेसियामा ठुला ठुला बिल्डिङ बनाइरहेका छौँ। हामीले त्यो सहयोग मलेसियालाई गरिरहेका छौँ। श्रम, हाम्रा युवाहरूको श्रम र पसिना तपाईँको चुहाएर मलेसियाको विकासका लागि हामीले त्यसरी टेवा पुर्याइरहेको अवस्थामा, सरकारले त्यसरी सहयोग गरिरहेको अवस्थामा नेपाल सरकारले जम्मा जम्मी 36वटा 86वटा संस्था सूची चाहिँ निरीक्षण गरेर सूचीकृत गरे भन्दा नपत्याउनु पर्ने कारण के छ? त्यसलाई स्वीकृत गरिदिए के बिग्रिन्थ्यो? र पछि फेरि निरीक्षण गर्दाखेरि गलत पायो भने ती स्वास्थ्य संस्थाहरूलाई फेरि चाहिँ हटाउन पनि पाउन सक्छ उसले। जोइन्ट कमिटीसँग आएर फेरि निरीक्षण गर्न पनि पाउँछ। निरीक्षण नगरौँ भन्ने हाम्रो कुरा होइन, हाम्रो तर्क त्यो होइन। तर नेपाल सरकारलाई विश्वास गरेको के बिग्रिन्थ्यो भन्ने तर्क चाहिँ हो क्या, सरकार हो नि त। त्यसैले गर्दा त्यो नगर्नु चाहिँ एउटा दुःखद पाटो हो। तर पनि ट्र्याकबाट बाहिरै कुरा गइसकेको हो त भन्दा त्यसो चाहिँ होइन, कुरा ट्र्याकमै छ। किनभने अब 24-25 गते तपाईँको चाहिँ वार्ता हुँदैछ, कुराकानी हुँदैछन्, यिनै विषयमा कुराकानीहरू हुँदैछन् भन्ने कुरा नेपाली मलेसियामा भएका नेपाली राजदूतले बताइरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यहाँ अहिले हामीले तत्कालै आन्दोलन गर्नुपर्छ भन्ने मुडमा हामीहरू नगर्नु परोस् पनि भन्छौँ हामी, किनभने व्यवसायी हौँ, नगरिकन धर्न पाउने अवस्थामा त हामीले जानै पर्छ। तर भर्सक कुरा ट्र्याकमै भइरहेकोले आन्दोलनतिरका कुराहरू अहिले तत्काललाई म गरिहाल्न चाहन्न। र त्यो भदौ 24 र 25 गते हुने जुन वार्ता छ, जुन कुरा छ, त्यसले चाहिँ सफल परिणाम ल्याउँछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
अनि एउटा कुरा अझै यसमा थप जान्न चाहेको हो हामीले, मलेसिया सरकारले यहाँबाट कामदार लग्दाखेरि कामदारले आखिर गएर त्यहाँको विकासमा नै सघाउ पुर्याइरहेको छ र त्यो विकासमा सघाउ पुर्याउने कामदार लग्ने बेला स्वास्थ्य परीक्षण गर्ने त्यो पनि बायोमेट्रिक गरेर दुइटै ठाउँमा नेपालले पनि मलेसियाले पनि गर्ने, तर त्यो कामदार काम गरेर उसको देश विकास गरिसक्यो र फर्किने बेलामा यो स्वास्थ्य परीक्षण गराउने चलन छ कि छैन?
हो हो हो
नेपाल सरकारले पनि त कामदार आफ्नो जनता फिर्ता आयो भन्ने, स्वस्थ आउनु पर्यो भन्ने, यसमा के मान्यता राख्नुहुन्छ यहाँहरू? खालि यो नेपाल मेडिकल व्यवसायी सङ्घको तर्फबाट मैले जान्न खोजेको
एकदमै एकदमै राम्रो प्रश्न उठाउनु तपाईँले, एकदम राम्रो रिलायबल प्रश्न उठाउनु भयो, एकदम कुरा ठिक हो। आइसकेपछि गर्नुपर्ने हो, तर हाम्रो सरकार त्यति जिम्मेवार बनिसकेको छैन। योभन्दा अगाडि त अझै दयनीय अवस्था नै हो र अहिले पनि त्यसरी चाहिँ तपाईँको चाहिँ नि तपाईँको सोच अनुसारको सोच यो सरकारले बनाइसकेको छैन। त्यति उत्तरदायी सरकार अहिले पनि बन्न सकिरहेको अवस्था छैन। अब तपाईँको चाहिँ नि यहाँ स्वास्थ्य परीक्षण गर्ने यत्रो चाहिँ यत्रो कुराकानी गरेर दुनियाँ चाहिँ तपाईँको लाखौँ करोडौँ रुपियाँ मान्छेलाई खर्च गराएर तपाईँको स्वास्थ्य परीक्षण गरिसकेपछि अब मलेसियाको सरकारले पनि आएर तपाईँको चाहिँ उनीहरूको प्रतिनिधि पनि आएर निरीक्षण गरेका तिनै 36वटा चाहिँ स्वास्थ्य संस्थाकै कुरा गरौँ न हामी। स्वास्थ्य परीक्षण गरिसकेपछि त्यहाँ मलेसिया पुगेको एक महिना नबित्दै अर्को स्वास्थ्य परीक्षण हुन्छ, के का लागि भन्नुहोस्? यसको विश्वसनीयता के रह्यो र? गर्नु र नगर्नुको औचित्यता छैन। यो त तपाईँको चाहिँ झारो टराईको कुरा। स्वास्थ्य संस्थाहरूलाई र लगायत यी विभिन्न अघि मैले भने अनुसारका तपाईँका विभिन्न ढाट खोलेर बसेका मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ फाइदा गर्नको लागि मात्रै यो कामहरू भइरहेको अवस्था छ क्या सर। तपाईँलाई मैले अनेस्टली भन्नुपर्दा अर्को कुरा हेर्नुहोस्, मलेसिया कामदार, नेपाली कामदारहरू मलेसिया पठाएर फाइदा लिने मान्छेहरू को हुन् थाहा छ तपाईँलाई?
त्यो।
नेपाल होइन, नेपाल सरकार होइन। देशले एक रुपियाँको पनि फाइदा लिएको छैन, म ग्यारेन्टीका साथ भन्छु। बरु एउटा कामदार मलेसिया पठाए बापत दसौँ लाख रुपियाँको घाटा नेपाल सरकारलाई छ, नेपाललाई छ। त्यो युवा 18 वर्षदेखिको 25-26 वर्षसम्मको त्यो युवा जसको श्रम र पसिना यो देशलाई खाँचो हुन्छ के, यो देशलाई खाँचो भएको अवस्थामा हामी त्यो युवालाई मलेसिया पलायन गर्छौँ। अरू अरू देशमा पनि पठाउँछौँ, तर यहाँको कुरा छुट्टै छ। तपाईँ 3 वर्षको कन्ट्र्याक्टमा जानुहुन्छ, 3 वर्षमा तपाईँले कमाउने रुपियाँ भनेको कति हो तपाईँलाई थाहा छ? एउटा नेपाली कामदारले, एउटा युवाले 3,40,000 रुपियाँ जम्मा जम्मी बचाउने। त्यो 3,40,000 रुपियाँ पैसा बचाउन कमाउनको लागि 3 वर्ष अगाडि कति खर्च गर्छ थाहा तपाईँलाई?
कम्तीमा पनि 1 लाख रुपियाँ, 1.5 लाखै हुन्छ टोटल गर्दा त, तर 1 लाख रुपियाँभन्दा घटी कुनै पनि मेनपावर व्यवसायीले त्यो कामदारलाई पठाउँदैन। त्यो पैसा कसरी जान्छ थाहा छ? नेपाल सरकारले फ्री भिसा फ्री टिकट भन्छ, 10,000 भन्छ। मैले तपाईँलाई कुरा खोलेको आज, फाइदा कसलाई छ भन्ने कुरा। तर 10,000को नाममा तपाईँको 10,000 रुपियाँमा मान्छे पठाउने भनेको छ नेपाल सरकारले, लिइछ 1 लाख कम्तीमा पनि। आउने जाने स्वास्थ्य परीक्षण विभिन्न यी ढाटहरू सबैलाई चाहिँ पैसा तिर्दा त्यस मान्छेको कम्तीमा पनि 1.5 लाख रुपियाँ पैसा खर्च हुन्छ। र त्यो पैसा जान्छ कसरी? हुन्डी मार्फत जान्छ। आउँछ पैसा रेमिट्यान्सको माध्यमबाट, ब्याङ्कको माध्यमबाट आउँदाखेरि देखिन्छ। तर त्यो हुन्डीबाट गएको पैसा त कसरी हिसाब किताब गरिरहेछ? 3,40,000 रुपियाँ पैसा कमाउन 1.5 वर्ष 3 वर्ष अगाडि 1.5 लाख रुपियाँ पैसा खर्च भइसकेको छ त्यो मान्छेको। गाउँको पाखोबारी बेचेर ल्याएको पैसा, कुखुरा बेचेको पैसा, भैँसी बेचेको पैसा, बाउले साउसँग ऋण काटेको पैसा, 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ पैसा जोहो गर्न भनेको कति गाह्रो हुन्छ गाउँमा। तपाईँ गएर एकचोटि हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। 1.5 लाख रुपियाँ पैसा भनेको 2 वर्षदेखि 3 वर्षसम्मको बजेट हो गाउँघरको लागि। एउटा होल परिवार बाँच्छ 1.5-2 लाखले। तर यहाँ काठमाडौँमा 1.5 लाख रुपियाँको बिल एउटा रेस्टुरेन्टमा तिरिन्छ। कसको पैसा? त्यो पाको बारी बेचेको पैसा। त्यहाँ सरकार संवेदनशील हुनु पर्दैन, त्यहाँ नेपाली नागरिकहरू संवेदनशील हुनु पर्दैन, त्यहाँ मिडियाकर्मीहरू संवेदनशील हुनु पर्दैन, त्यहाँ हामी सबै संवेदनशील हुनु पर्दैन। त्यो के नेपाली हाम्रो त्यो दाजुभाइ होइन, त्यो कामदार नेपाली हाम्रो चाहिँ छिमेकी होइन, त्यो त्यसलाई सधैँभरि यसरी ब्रह्मलुट गरेर तपाईँको विदेश पठाइरहने, श्रम सम्झौतासम्म नगरिकन विदेश पठाइरहने अनि स्वास्थ्य परीक्षण गराउने नाममा नै तपाईँको चाहिने बीसौँ हजार रुपियाँ पैसा खर्च गराउने, ओएससीका नाममा, आइएससीका नाममा, बिएलएनका नाममा भनेर तपाईँको पैसा खर्च गराउने र को चल्ने भन्दा फाइदा कसलाई हुने त भन्दा नेपाल सरकारलाई त म ग्यारेन्टीका साथ भन्छु जिरो, नो फाइदा। युवा पलायन भयो, बिग्रियो, समाज बिग्रियो। त्यो उर्वर भूमि त्यसले चाहिने जोत्न सक्थ्यो होला, टमाटर खेती गर्न सक्थ्यो होला, त्यहाँ सिकाएको भए, जनचेतना जगाइदिएको भए नेपालको सरकारले या अन्य सरकारवाला मान्छेहरूले। तर हामी के जनचेतना जगाइरहेछौँ भन्दा मलेसियै जानुपर्छ भनेर चेतना दिइरहेछौँ र सरकार पनि के लागिरहेछ, युवालाई मलेसियै पठाउनुपर्छ। काम कस्तो पाउँछ? झाडीमा, झाडीमा घर बनाउने काममा त्यो कामहरू गराइरहेछन्। फाइदा कसले लुटिरहेछन् भन्दा पूर्व पश्चिमबाट आउने बस गाडी के गाडी जहाँ ती कामदारहरू आउने जाने गर्छन्। त्यस पछाडि यहाँ आइसकेपछि बस स्टप नजिकका होटल व्यवसायहरू, रेस्टुरेन्टहरू, तिनीहरू, त्यस पछाडि तपाईँको को मेनपावर व्यवसायी भनौँ न अन्य व्यवसायीहरू होइन, त्यस पछाडि ती अघि भनेका मैले ती खुरापातीहरू जो जीएसजी, आइएससी, ओएससी, भिएलएन यी विभिन्न नाजायज कम्पनी खोलेर ढाट राखेर त्यो कामदारलाई ठग्न बसेका छन्, फाइदा तिनीहरूलाई हुने हो।
होटल व्यवसाय।
र तिनीहरूले बुझाउने जहाँ लगेर त्यो बिटो बुझाउँछन् उनीहरूले ती नाजायज संस्थाहरू खोल्नका लागि फाइदा तिनीहरूलाई हुने हो, फाइदा ट्राभल एजेन्सीलाई हुने हो, फाइदा एयरलाइन्सलाई हुने हो, फाइदा मलेसियालाई हुने हो, जसले नेपाली कामदारको श्रम र पसिना लुटेर ठुला ठुला बिल्डिङ महलहरू बनाएको छ र धनी भएको छ, फाइदा त्यहाँ हुने हो। नेपाल सरकारलाई जिरो, केही पनि फाइदा छैन। तर यो संवेदनशीलतालाई नबुझिकन विभिन्न बहानामा विभिन्न नचाहिँदा कुराहरूमा त्यो परिश्रम नेपालमा गर्नुपर्ने त्यो एउटा युवालाई बेचिरहेका छौँ, नेपालको श्रम बेचिरहेका छौँ, नेपाललाई करोडौँ रुपियाँको घाटा भइरहेको छ। त्यसरी त त्यो अर्थमा एउटा नेपाली नागरिक भएर मैले बोल्ने हो भने नेपाललाई करोडौँ अरबौँको घाटा भएको छ वर्षिक। रेमिट्यान्सको कुरा छोडिदिनुहोस्।
यसमा अलिकति वाइड हामी गयौँ विषयवस्तुभन्दा, तर पनि एउटा कुरा भन्न र जिज्ञासा मलाई राख्न मन लाग्यो। यसमा के छ हजुरको, यो मेनपावर कम्पनीहरूसँग हामीले कुरा गर्दा उहाँहरूको भनाइ छ एउटा विद्यालय खोल्नुहोस्, कलेज खोल्नुहोस्, त्यो खोल्नको लागि जम्मा गरेको ब्याङ्कमा पैसा दिनुहुन्छ धरौटी, त्यसको ब्याज पनि दिने गर्छ। तर मेनपावर कम्पनी मात्रै एउटा यस्तो निकाय छ जहाँनिर उसले करोडौँ रुपियाँ जम्मा गर्नुपर्छ देखाउनको लागि, तर एक रुपियाँ पनि नेपाल सरकारले ब्याज दिँदैन र त्यो ब्याजको रकम त नेपाल सरकारले खाएको छ भन्ने आउँछ। यसबाट प्रश्न हुन्छ कि सरकार नै यसमा गैर जिम्मेवार छ कि जस्तो।
छ छ छ छ सरकार गैर जिम्मेवार छ। यो कारणले म के भन्छु भने नि, तपाईँ यदि सरकार व्यवहारिक बनिदिने हो भने 1.5 लाख रुपियाँ लिन्छन्, मलेसिया जानलाई 1.5 लाख रुपियाँ लिने हो भने किन घोषित रूपमा 1.5 लाख रुपियाँ नभन्ने? 1.5 लाख रुपियाँ लिएपछि त त्यसको पर्सेन्टेजको आधारमा सरकारले त कर तिराउँथ्यो नि त्यो व्यवसायीलाई। आखिरी पैसा त आयो नि, कामदारको बिचरा गरिब कामदारको पैसा त जसरी पनि गएको छ त्यहाँ, मेन पावरले पैसा नलिँदा पठाउँदैन। तर मेन पावरलाई के भयो त भन्दा रसिद 10,000को दिन्छ, कर पनि 10,000को मात्रै तिर्ने हो। सरकारलाई पनि थाहा छ यसले 1.5 लाख रुपियाँ नलिकन पठाउँदैन भनेर, तर सरकार के चाहन्छ, 10,000को मात्रै तपाईँको चाहिँ कर लिन चाहन्छ।
मेनपावर व्यवसायीहरूले त त्यसमा गुनासो गर्नुपर्ने कुनै कारणै छैन। उनीहरूले आखिरी घुमिफिरी गरेर हामी चाहिँ व्यवसायी भनौँ न, हामी व्यवसायीको पक्षमा कुरा बोल्दा त बेग्लै कुरा हो, तर त्यो जाने कामदारको पक्षमा कुरा गर्ने हो भने त आखिरी घुमिफिरी त्यो पैसा कोसँग लिन्छौँ र कोसँग लिने हो र उनीहरूले त्यो पैसा अहिले तत्कालीन रूपमा मेनपावर व्यवसायीहरूले धरोटी राखे पनि, हामीले त्यो धरोटी राखे पनि अल्टिमेटली त्यो पैसा त त्यो गरिब कामदारबाटै आउने हो नि। भनेपछि पैसा त तपाईँको चाहिँ नि घुमिफिरी त्यो कामदारबाटै असुलिन्छ। त्यो कामदारबाट असुलेको पैसा किन व्यवसायीलाई तपाईँको चाहिँ नि एकलौटी ढङ्गले कमाउन दिनुहुन्छ तपाईँ? किन कर लिनुहुन्न त्यो पैसा भन्छु म त। कि तपाईँ यो व्यवसाय केही समयको लागि बन्द गर्नुहोस् र यसलाई सही फर्मेसन गरेर एक वर्ष पछाडिदेखि कामदारहरू पठाउन सुचारू गर्नुहोस्, सबैसँग श्रम सम्झौता गर्नुहोस्, सबै कुराहरू ट्र्याकमा ल्याउनुहोस्, सबै व्यवसायहरूलाई तपाईँ चाहिँ अनुगमन गर्नुहोस्, निरीक्षण गर्नुहोस्, चुस्त दुरुस्त भएर व्यवहारिक कुराहरू बुझिसकेपछि 10,000मा पठाउन हुने हो कि होइन, 10,000मा पठाउनु पर्ने हो कि 15,000मा पठाउनु पर्ने हो कि 50,000मा पठाउनु पर्ने हो कि 1 लाखमा पठाउनु पर्ने हो कि, तर जतिमा त्यो पठाउनु पर्ने हो व्यवहारिक भइदिनु पर्यो, सरकार पनि होइन, पारदर्शी हुनु पर्यो।
पारदर्शी हुनु।
त्यो पारदर्शीका साथ ती व्यवसायहरूले पनि कर तिर्नु पर्यो। भनेपछि सरकार पनि धनी हुने भयो, व्यवसायी पनि धनी हुने भए कम्तीमा पारदर्शिता त भयो होइन। भनेपछि एउटा नियम कानुनमा त बस्यौँ नि हामी भन्ने कुरामा अगाडि बढ्न सकिन्छ। यहाँ कुरा के छ, व्यवहारमा एउटा कुरो छ, काममा अर्को कुरो छ। अब तपाईँको मान्छेले अब त्यहाँ नठगी त धरै पाउँदैन नि। म मेनपावर व्यवसायलाई पनि त्यति धेरै दोष दिन चाहन्न यसमा। अब गर्ने के उनीहरूले पनि 10,000मा मान्छे पठाउनै सक्दैनन् तिनीहरू। भिसाको पैसा नलिकन तपाईँले जति ठुला कुरा गरे पनि कामदार लिँदै लिँदैन कि काम, त्यही भएर कि तपाईँको विदेश मान्छे पठाउन रोक्नु पर्यो। अब भिसाको पैसा माग्छ, टिकटको पैसा माग्छ, पैसा त दिनु पर्यो जसरी पनि होइन, रोजीरोटी त उसले पनि कमाउनु पर्यो होला। त्यो पैसा दिन के त उसले अब ऋण काटेर त विदेशमा कामदार त पठाउँदैन, गर्ने के त भन्दा त्यही कामदारसँग पैसा लिने हो होइन। त्यो लिइसकेपछि चाहिँ के भयो त भन्दा केही पैसा उसले विदेश पठाउने भयो, हुन्डीद्वारा विदेश पठाउने भयो, त्यो काहीँ कतै रेकर्डमै रहेन। अलिअलि बचेको पैसा उसले भन्छ 10,000 मात्रै लिएको भन्छ, त्यसको कर तिर्छ। आखिरी त्यो पैसा यता र उता भनेर रफा न दफा भयो। तर त्यसलाई व्यवहारिक यदि सरकार बनिदिन्थ्यो भने कुरा के हुन्थ्यो भन्दा 1 लाख रुपियाँ लिनु पर्यो भने ल 1 लाख रुपियाँ लिने, त्यो 1 लाख रुपियाँ कर तिर भएन, त्यो व्यवसायलाई कर तिराएको भए राज्यको कोष त भराउ हुन्थ्यो। कुरा त्यो हो। र अब यता चाहिँ तपाईँको चाहिँ मेनपावर व्यवसायीहरूले चाहिँ फेरि तपाईँको ब्याज पाएन भनेर रोइलो गर्नुको कुनै अर्थ छैन। त्यो उनीहरूको पैसै होइन, त्यो कामदारको पैसा हो।
धन्यवाद। आज धेरै राम्रो तरिकाले तपाईँले आफ्नो मेडिकल व्यवसायीहरूको पक्षमा एउटा छाता सङ्गठनको जिम्मेवारी पुरा गर्दै केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूको यो आन्दोलन सफल होस् र सबै व्यवसायीहरूले समान अधिकार पाउन्, सिन्डिकेट प्रणाली जुन सबै सेक्टरमा छ त्यो अन्त हुँदै जाओस् भन्ने आशा गर्दछौँ हामी।
धन्यवाद यहाँलाई, यहाँको यो एमटिभी र तपाईँको यो एमटिभी परिवारलाई पनि विशेष गरी म धन्यवाद भन्न चाहन्छु, किनभने अहिलेको यो क्रुसियल समयमा जो चाहिँ गरिब नेपालीहरू विदेश जान्छन् कामको लागि भनेर ती व्यक्तिहरूलाई सचेत गराउने र नेपाल सरकारलाई पनि मैले आफूले जानेका बुझेका केही सल्लाह र सुझावहरू तपाईँको टेलिभिजन मार्फत दिने जुन अवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।